जय मसीह। आज 28 फेब्रुअरी 2026, तदनुसार 16 फागुन 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आफ्नो भूमिका पूरा गर्नु। आज हामी परमेश्वरको वचन प्रेरित 2:42देखि 47सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले प्रेरित 2:44लाई जोड दिनुभएको छ। तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। 44 विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालबत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म र मेरो श्रीमान हाम्रो वैवाहिक वार्षिक उत्सवका लागि यात्रा गर्दै थियौँ, हामी करिब 30जना सङ्गीतकारहरूको ब्लू ग्रास जाम कार्यक्रममा सहभागी भयौँ। साँझको कार्यक्रम सुरु हुँदा प्रत्येक सङ्गीतकारले एउटा गीत गाउनको लागि नेतृत्व गर्ने मौका पाउने कुरा स्पष्ट गरियो। उनीहरूले पालै पालो गीतको नाम कुन कीमा बजाइने र गीतका भागहरू कुन क्रममा बजाइने हो भन्ने कुराको बारेमा समेत बताएका थिए। रातभरि प्रत्येक सङ्गीतकारले आफ्नो गीतको प्रस्तुति गर्दा अन्य व्यक्तिहरू त्यसमा सामेल भएर गीतलाई अझ प्रभावकारी बनाउँदै गए। नेतृत्वकर्ताको प्रदर्शनलाई समर्थन गर्दै थप उत्साहको कुरा थप्दै थिए। लेखिएको सङ्गीतका कर्डहरू र गीतका शब्दहरूको मार्गदर्शन बिना मात्र एकअर्कालाई ध्यानपूर्वक सुन्दै उनीहरूले सँगै काम गरेको हेर्नु सुन्दर र प्रेरणादायी थियो। यहाँसम्म कि सबैभन्दा प्रबल सङ्गीतकारहरूले पनि अरूको कामको लागि स्थान बनाएका थिए। उक्त रातको सङ्गीत एक अद्भुत प्रकारको उपहार जस्तो थियो, तर अझ बढी त्यो प्रभावशाली थियो त्यो समुदायको दृष्टि, जुन स्पष्ट रूपमा प्रेम र सहयोगको आधारमा बनेको थियो। यसले मलाई सम्झना गरायो कि प्रारम्भिक मण्डलीमा चेलाहरूले जे कुरा सिर्जना गर्न खोजिरहेका थिए, जो एक यस्तो समुदाय जहाँ सबैले आफ्ना स्रोतहरू बाँड्छन् र बाँडफाँडको कार्यबाट सबैजना लाभान्वित हुन्छन्। मैले त्यस रात त्यस्तो समुदाय कस्तो देखिन सक्छ भन्ने एक प्रकारको ढाँचा लिएर घर फर्केर मेरो हृदयमा प्रार्थना लिएर कि हामी सबैले यसलाई वास्तविकता बनाउन हाम्रो भूमिका निभाउन सक्छौँ। आमेन। आजको विचार, आज म अरूलाई उचाल्ने उपाय फेला पार्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो हृदयलाई फराकिलो बनाइदिनुहोस् ताकि हामीले मानव जातिलाई हाम्रो लागि परिवार र समुदायको रूपमा देख्न सकौँ। हामीलाई हाम्रा छिमेकीहरूको हेरचाह गर्न र शब्द र कामहरूद्वारा उनीहरूलाई उचाल्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका Don M Adams, New Hampshire, America. आजको प्रार्थनाको विषय, मलाई परमेश्वरको बारेमा सिकाउने कलाको रूपहरूको निम्ति।